अचानक यहाँबाट चाहिँ ठुलो आवाज आयो र अनि छिमेकीहरू सबै हेर्न थाल्नुभयो भूकम्प गयो कि भनेर। रोड चाहिँ पहिरिएको रहेछ
र यहाँ हामीले उद्धारको लागि बिहानदेखि खटेको, यसलाई सुरक्षित बनाएर मात्रै छोड्छौँ हामी।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 र 13 क्षेत्रबाट बग्ने करखुसी, जहाँ चाहिँ बिहानै पहिरो मात्रै गएन, केही पक्की घरहरूलाई पनि जोखिम पुर्याएको छ र पक्की सडक पनि लगेको छ। यति मात्रै होइन, खोला छेउमा भएकाले थप कटान हुन सक्छ भनेर यसको व्यवस्थापनमा सिङ्गो सुरक्षा निकायका विपदका टिमहरू खटिरहेका छन्।
दसैँको यो यस्तो अवसरमा नवदुर्गा भवानीसँग हामी यही कामना गरौँ कि यो विपद चाहिँ छिटो टलोस् र विपदबाट चाहिँ चाँडै मुक्ति होस् र पानी कम होस्।
थप क्षति नहोस्।
र हाम्रो बालेनजीले यो टिमहरू पठाइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
नमस्कार, म कृष्ण कटेल। यति बेला देश नै सङ्कट र विशेष गरी चाहिँ विपदबाट बच्ने प्रयास गरिरहेको छ।
त बिहान त्यस्तै 7:30 बजी जाने म त यहाँ पसल बजार आएको थिएँ, यहाँ यस्तो भएको छ नि दिदी भन्ने पसल भाइले भन्नुभयो र दौडे हेर्न आएको। अनि यहाँ सबै भाइहरू यहाँ अब ड्रेस लगाएर कुन कुन अब प्रहरी हुन् कि अब नगरपालिका थाहा भएन, सबै भाइले जे होस् छिटो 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 हाम्रो 14 वटाको अध्यक्ष पनि आउनुभएको थियो।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे हुनुहुन्छ। राजु सर नमस्ते। हजुर, यो अब के छ चुनौती सर?
नमस्ते।
पानी त बढे जस्तो छ फेरि बाढी।
अब हामीले यसको लागि तयारी गर्दैछौँ। यहाँ बाँसहरू गाडेको अवस्था छ र अहिले हामीले हाम्रो स्टोरमा भएको गिटी बालुवा ल्याएर चाहिँ हाल्ने क्रम जारी नै रहेको छ र हामीले जस्ताहरू पनि ल्याउँदैछौँ।
र अहिले टेम्पोररी यो बाँसहरू लगाउने र यो पालहरू टाङ्ने काम भइरहेछ।
सकभर रोकथाम चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
समग्र यो बाहेक अरू ठाउँमा कतिको जोखिम छ, के गर्दै हुनुहुन्छ यहाँ?
हेर्दैछ, जस्तै हामीले पोहोरको हिसाबले गत सालमा भएको चाहिँ बाढी पसेको ठाउँहरूमा हामीले प्रहरी राखेका छौँ, पानीको लेभल हेर्दैछौँ, स्थानीय बासिन्दाहरूलाई चाहिँ अलर्ट हुनको लागि माइकिङ गरिरहेको छौँ। त्यही कुरालाई चाहिँ सबै क्षेत्रमा रेकी गरिरहेको अवस्था छ अहिले।
बिहानको भन्दा खोलाको बहाव बढे जस्तो देखिन्छ।
त्यही कुराले गर्दा नै अप्ठ्यारो भइरहेको अवस्था छ। यो डिस्टेन्स एकदमै साँघुरो देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ काम गर्न अप्ठ्यारो भएको छ। तर अप्ठ्यारोको बावजुद पनि हामी यसको सुरक्षित तरिकाले चाहिँ यो तटबन्ध निर्माण गरेर मात्रै छोड्छौँ।
मेरो बुद्धि प्रसाद सेडाई हो, म यहीँ टोलवासी हो, अलि माथि बस्छु। यो रही भवनको नजिकै पर्छ। यहाँहरूलाई सर्वप्रथम नमस्कार। हामीलाई खबर गर्नुभयो अनि आएपछि हामीले चाहिँ यहाँ टोलवासीहरू सबै जम्मा भएपछि म पनि यो समाजसेवाकै काम गर्ने अनि मैले आएर वडा अध्यक्षलाई हाम्रो सुमनजीलाई अनुरोध गरेँ। सुमनजी फोन गरेको पाँच मिनटमै उहाँ चाहिँ अनसडनली नजिकै हुनुहुँदो रहेछ, दौडिँदै आउनुभयो र उहाँले अरू टिमहरूलाई सहयोगको लागि अनुरोध गर्नुभयो। विद्युत प्राधिकरण, पुलिस प्रशासन, नगर प्रहरी अनि एकदम आर्मी सबै चाहिँ यहाँ आउनुभयो। र नगर प्रहरीको टिमले चाहिँ अनि उहाँले भनेपछि नगर प्रहरीको टिम आयो, राजु पाण्डे सहित सम्पूर्ण चाहिँ यहाँ आउनुभयो।
हामीले देखिरहेका छौँ यही खोला जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले विभिन्न आयोजना सञ्चालन गरेको छ। यसलाई विशेष गरी थप क्षति नहोस्, हरेक बर्खामा चाहिँ जनताहरू डुब्न नपरोस् भनेर विभिन्न वालहरू लगाइरहेको छ। यद्यपि यो ठाउँमा पुरानै वाल रहेछ, आयोजनाले यहाँ काम गर्न बाँकी थियो, त्यही अवस्थामा यहाँ क्षति पुगेको छ र अब भइसकेको क्षतिलाई कम गराउनको लागि सुरक्षा निकायहरू लागिरहनु भएको छ। हामीले देखिरहेका छौँ बाँसका भाटा उहाँहरूले गाड्नु भएको छ र थप केही बोरामा विभिन्न किसिमका मेटेरियलहरू राखेर यसलाई प्रोटेक्सन गर्ने कुराहरू पनि थिए। यद्यपि अहिले खोला बढिसकेकाले यसलाई थप काम गर्नको लागि समस्या भइरहेको छ र थप बग्न नदिने उपायहरू यति बेला सुरक्षार्थ खटिएका टिमहरूले गरिरहनु भएको छ।
हजुर, म नवीन नकर्मी, महानगरपालिका 14 नम्बर वडाको सदस्य।
हजुर, कति बजेको घटना रहेछ यो?
यो लगभग 6 बजीतिर भएर रहेछ यो।
किन यस्तो भयो? मतलब यो अलि कमसल भएको थियो अथवा केही माथि केही थुपारिएको थियो?
होइन, त्यस्तो त ऊ थिएन, अब भन्न सकिँदैन, अब दैविक प्रकोपमा हुनसक्ला त्यस्तो।
मेरो प्रकाश केसी।
विपद त अब बाजा बजाएर आउँदैन भनिन्छ होइन, आज बिहानै खसेछ यो। अब यसको व्यवस्थापनमा कतिको टिमहरू जुटिरहेका छन्?
अब मैले पनि बिहान मात्रै थाहा पाएँ, थाहा पाउनु साथै म पनि आएँ र मैले थाहा पाएअनुसार चाहिँ यो हुनसाथकै नै हाम्रो वडा अध्यक्ष सुमन श्रेष्ठज्यू, वडा सदस्य नवीन नकर्मीज्यूहरू आएर के कसो गर्न सकिन्छ भनेर अवलोकन गर्नुभयो।
हजुर,
त्यसको साथसाथै आर्मीहरू, सशस्त्र प्रहरी र टोलवासीहरू सबै जुटिरहेछन् यसलाई कसरी बचाउने भन्ने कुरा होइन। अब सम्भावना त गाह्रो नै छ, किनभने यसरी अविरल वर्षा भइरहेछ, अझ 2-3 दिन पानी पर्छ भनि नै रहेछन्। अब के कस्तो उपाय उहाँहरूले नै गरिराख्नु भएको छ होइन। अब हामीलाई त यसबारेमा अझ कसरी बचाउने भन्ने जानकारी त छैन, तर पनि हामी पनि एउटा टोलवासीको नाताले, समाजको अभियन्ताको नाताले हामीले के कसो गर्न सकिन्छ, म्यान पावरदेखि लिएर जुझारु रूपले हामी लागि नै पर्छौँ। अहिले हामीले गर्न सक्ने के छ भन्दाखेरि म्यान पावर हामीले केही गर्न सक्छौँ भने हामी लागि नै पर्छौँ। र भनिहालेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, नवदुर्गा भवानीले यो विपदलाई चाहिँ छिटो टालोस् र विपदबाट चाहिँ मुक्त दिलाओस् भन्ने शुभकामना सेवा के गर्छ।
धन्यवाद सर, thank you.
हस्।
म शारदा कार्की हो। चाँडै नै यहाँ व्यवस्था गर्नु धेरै धन्यवाद छ। यो सञ्चारकर्मीले गर्दा हो क्या, यो हाम्रो यस्तो नभए त हुन्थेन होइन। अहिले सुने प्रणाली अहिले हाम्रो क्षेत्रमा कहीँ ऊ नै छैन, अब बत्ती नै छैन होइन, बत्ती अब गइहाल्यो त, यही माथि क्षेत्रमा हो, बत्ती छैन।
सूचना प्रवाहले गर्दा ए अहिले विपद पनि छ, सरकारले अब 3 दिन काठमाडौँभित्र छिर्न र बाहिरिन सवारी साधनहरूलाई पनि रोक लगाएको छ।
रोग धेरै राम्रो हो रोग लाउँदा, तर रोग लाउँदा मान्छे जबरजस्ती हिँड्नुहुन्छ क्या, उहाँहरू जबरजस्ती हिँड्नुहुन्छ, त्यही भएर घटना हुन्छ।
हो
ए रोग लागेको छ मान्छे धैर्य गर्नु पऱ्यो नि, एक वर्ष अर्को वर्ष होला के होला र जानै पर्ने उ त छैन नि।
हो
यतै बसेर मानिन्छ सधैँभरि, यता बसेर दसैँ मात्रै किन जानु पऱ्यो र? हुन त आफ्नो मान्छे भेट्नुपर्छ, जानुपर्ने हो, तर समय अनुकूल भएर बाटोमा हिँड्नुपर्छ क्या। हामीले हिँड्दाखेरि पनि आफ्नो
हो, निरन्तर वर्षा छ काठमाडौँ उपत्यकाभित्र पनि, वास्तवमा जोखिमहरू छ।
अहिले निरन्तर भइरहेछ, रात परे परेछ। अब कति यहाँ मात्रै, यहाँ त यस्तो सुविधा छ, गाउँ गाउँ पाहाडमा कति खस्या होला, यहाँ त केही छैन, गाडी छिराउँछ, सबै सुविधा हुन्छ छ त। भन्न साथ तुरुन्त तपाईँहरू भाइ हामी टिभी देखा भाइले सधैँ देखाउनु, मैले प्रति देख्न पाएँ है।
हजुर हस्, thank you हजुरलाई।
धन्यवाद छ हजुर।
हस्, अब यो यसलाई यत्तिकै छोड्यो भने त थप जोखिम बढ्ला।
खगेन्द्र तिमल सिन्हा। यसबाट त अब धेरै क्षति हुन्छ, किनभने यो यतिसम्म गइसकेको छ। अब यहाँबाट बच्नको लागि त उपाय नै गाह्रो छ धेरै, किनभने अब यो बाढी नाली भन्ने कुरो त हामीले रोकेर रोक्न सकिँदैन, यो त भवितव्य हुने घटनाहरू हो नि त।
हजुर
यसबाट बच्न त हामीले खोलाको नजिक चाहिँ घर बनाउनु धेरै कठिन हो यो।
हो, कतिको महानगरपालिका वडा अध्यक्ष सुमन श्रेष्ठ होइन लगायत वडाको टिम, उहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ नवीन सर होइन, लगायत उहाँहरूको रेस्पोन्स उपस्थिति कतिको पाउनुहुन्छ?
यसले गर्दा अब हामी जोखिममा। हजुर हजुर, होइन, यसमा त उहाँहरूले धेरै सक्दो रूपमा गर्नुभयो। सशस्त्र प्रहरी हुनुहुन्छ, अब पुलिस आर्मी सबै खटिरहनु भएको होइन। यसबाट उहाँहरूले सुरक्षाको लागि धेरै राम्रो अप्नाइरहनु भएको छ। अब यो हुने कुराहरूलाई त अब हामीले कसरी गर्न सकिन्छ र होइन।
अब सेफ्टी फर्स्ट भनिन्छ, तपाईँहरूका जो टिम हुनुहुन्छ उहाँहरू आफै पहिले सुरक्षित हुनु पर्यो।
पक्कै नै हाम्रो चाहिँ लाइफ ज्याकेट सहितको टोली खोलामा छिरेर गाडिरहेको अवस्था तपाईँले देख्नु नै भयो होला। यहाँ मात्र होइन, अन्त पनि हाम्रो चाहिँ क्षेत्रभित्र सबै ठाउँमा हाम्रो प्रहरी एलर्ट अवस्थामा रहेको छ। त्यसको पानीको बहाव कुन हालत छ, के छ, त्यस्तै बस्ती एरियामा चाहिँ जोखिम नबढोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ अलर्ट रहन स्थानीय बासिन्दाहरूलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। विपदको बेलामा हाम्रो कर्तव्य नै हो, हामी लागि नै रहेछौँ।
हजुर, भनेपछि यो दसैँको बेलामा आवश्यक जनशक्ति छन्, भ्यालीभित्रै छन्, ड्युटीमै छन्?
हामीले पक्कै पनि यस्तो यो बर्खाको सङ्केतलाई लिएर हामीले आवश्यकता अनुसारको चाहिँ जनशक्ति हामीले अलर्ट अवस्थामा राखेका छौँ।
अरूभन्दा नि मलाई खुसी लागेको चाहिँ यहाँ अहिले तत्कालै जुन खालको साधन स्रोतहरू उपलब्ध भयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले यो सरोकारको विषयलाई उठाइदिनु भयो, यहाँहरूप्रति पनि मेरो कृतज्ञता ज्ञापन गर्न चाहन्छु टोलवासीको तर्फबाट।
हजुर, महानगरपालिकाको टिम, महानगर प्रहरी बल, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना सहितका उद्धार टिम, स्थानीयवासी, ओडाका प्रतिनिधि लगायतको सहभागितामा यसलाई थप क्षति पुर्याउन नदिने प्रयास भइरहेको छ।
यो त टेम्पोररी बेस भयो। मैले चाहिँ अलिकति जाली र ढुङ्गाहरू भरेर अलिकति प्रोटेस्ट गरिदिनु भयो भने घरहरू जोगिन्थे भन्ने खालको यो हाम्रो टोलवासीको अनुरोध छ।
हजुर,
अब त्यो चाहिँ जरुरी छ। र अरूहरू सबै हाम्रो नेपाली जनसमूहमा मैले के भन्न चाहन्छु भने यो खोला प्रकृतिको कुरालाई चाहिँ अतिक्रमण चाहिँ गर्न हुँदो रहन्छ भन्ने खालको एउटा चाहिँ यहाँहरूले त्यो चाहिँ सम्झिनुपर्छ र त्यसलाई मनन गर्नुपर्छ भन्ने खालको सुझाव दिन चाहन्छु।
हो हो, किनभने काठमाडौँ जस्तो अब सहरीकरण भइसकेको ठाउँलाई कसरी हुन्छ व्यवस्थापन गर्नतिर लागेर थप सहरीकरण हुँदै गरेका देशका विभिन्न ठाउँका सहरहरूलाई पनि बेलैमा प्राकृतिक स्रोत साधनलाई चाहिँ संरक्षण, उसको क्षेत्रफल कति हो त्यो चाहिँ बेलैमा मापन गर्नुपर्ने अवस्था देखिन्छ।
एकदम त्यो कुरा यहाँले भन्नुभएको कुरा एकदम जायज छ। त्यो कुरामा हामीले पनि सजगता एकदम अपनाउनुपर्छ र हामीले यो कुरामा अलिक ग्रेडी पनि हुन भएन।
हजुर
यो प्राकृतिक बहाव, यो खोला नदी बाटोहरूमा चाहिँ बरु केही न केही कन्ट्रिब्युट गर्ने, त्यसलाई अतिक्रमण गर्ने कुरा चाहिँ गर्न हुँदैन भन्ने खालको यसले सन्देश पनि दिन्छ।
हामीले त बाँसहरू गाडेर चाहिँ नि अब बोरामा चाहिँ नि बालुवा राखेर चाहिँ नि फिलअप गर्ने काम चाहिँ नि भइरहेछ।
हजुर,
अब माथिबाट यो तिरपालहरू पनि राखेर चाहिँ नि यसलाई चाहिँ सेफ्टी गर्ने चाहिँ नि गरिरहेछौँ अहिले।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे पनि यो फिल्डमा हुनुहुन्छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न उद्धारको टिम, महानगर प्रहरीको ठुलो टिम हामी यहाँ देखिरहेका छौँ। यति बेला पछिल्लो समय अलिकति पानीको बहाव बढेर पनि हुनसक्छ र यो अलिकति यसलाई पुनर्निर्माणमा र सञ्चालनको लागि अलिक समस्या पनि भइरहेको छ। विपदको टिम यहाँ खटिरहेको छ तर पनि यहाँ समस्या जारी छ।